हिँड्दैछ त नि राति। लो जा। ओइ बौला, ओइ भित्रै छ अझै।
ओ बुढी, म यहीँ छु है, काममा यार, काममा छु।
ल अन्त यस्तो हुन्छ त नि फेरि। मापस्या परेको छ दाइ है आज ल। सो हेलो गाइज, नमस्ते अनि welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। अहिले चाहिँ ठ्याक्क दिउँसोको 12:30 बजे भइसक्यो अहिले चाहिँ। अनि म चाहिँ अहिले ड्युटी जान लागेको क्या अरे। टन्टाफुल घाम छ त नि बाहिर त, हेर्नु त है, उयो धुप भयो बाहिर त। त्यही नै हो, लुतु लुतु हिँड्दै जान्छु क्या अरे। आज चाहिँ हिँड्दै हिँड्दै गएको नि लगभग कति 4 दिन भयो कि आज चाहिँ हिँड्दै हिँड्दै गएको। अनि त्यही नै हो, अहिले त बानी परिसक्यो हिँड्दा हिँड्दा। अब कति साधनमा मात्रै चढ्ने त भनेर अहिले चाहिँ हिँड्दा हिँड्दा लगभग बानी भइसक्यो। खुट्टाले पनि थाहा भइसक्यो अब त आजको दिन चाहिँ त हिँड्दै जानुपर्छ ड्युटी भनेर खुट्टाले धरी थाहा भइसक्यो। चिलाउँछ त नि रुई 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 पारेर ड्युटी जानुभन्दा अगाडि नै हिँड्नु पऱ्यो हो कि के भएर खोइ कुनि। त्यही नै म चाहिँ हिँडेको क्या अरे। अब वहीँ पुगेपछि देखाउँछु। अब टक्क लाएर घाम मस्तको हो, यसरी हिँड्दा पनि घामले हात चाहिँ पुरै कालो बनाएको जस्तो भइसक्यो त नि।
जय बोल्छु।
यता बोल नि, यता बोल नि। अच्छा के भयो? लो त नि भर्खरै आइपुग्यो म चाहिँ ड्युटी। घाममा पोतो पोतो पार्दै हिँड्दै हिँड्दै एक्लै। यति चर्को घाम छ त नि, आम्मामामा गाह्रो छ हौ हिँड्नलाई। आइपुग्यो क्या अरे। अब एकैचोटि उही बेलुका 11 बजे त हो नि छुट्टिने बेलामा हाम्रो ड्युटी टाइम चाहिँ त्यही नै हो। अहिलेलाई चाहिँ अब काम गर्नुपर्ने हुन्छ। अब अर्को काममा आइसकेपछि सधैँ यसरी भ्लगमा स्टार्ट गरिराख्न त पाउँदैन क्या अरे। त्यही नै हो। अब 11 बजेको क्लोजिङको छुट्टिने बेलामा चाहिँ हजुरहरूसँग फेरि जोडिएर आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ हजुरहरूले पनि मेरो चाहिँ भिडियोलाई माया गरेर हेरिदिनु होला, होइन भानिस? हाम्रो भानिस चाहिँ आज घर गएर आएर होला मस्तले निन्द्रा लाएर थकित भएर चाहिँ यता हेर नि यार। त्यही नै होला, एकैचोटि अब बेलुका 11 बजी छुट्टिने बेलामा चाहिँ फेरि हजुरहरूमा जोडिन आउनेछु। म त आएको चिया खानलाई मनको रहर। ल दाइ के छ, चिया खान पाउँछ पाउनु आज? ल ट्याक्क चिया बनाउनु त है, खाम त। तपाईँले खाएन होला क्या अरे? ल ल बनाउनु ल खाम। त्यही त नि। ल ब्रेकमा चाहिँ म चाहिँ ट्याक्क लाएर अहिले चाहिँ चिया खान लागि भने चाहिँ माथि उक्लेको त नि कामको काम कामको काम कति काम गर्ने भनेर यसो त कहिलेकाहीँ त यसो रेस्ट पनि लिइदिउँ न त भनेर अहिले चाहिँ म खाजा खानुको हिसाबले माथि आएको। त्यही नै हो, मस्त बाहिर चाहिँ अहिले पानी परेर बल्ल दिन खुल्ला भयो। यस्तो बेजोडले पानी पऱ्यो नि अहिले त फेरि आम्मामामा डेन्जरै पानी पऱ्यो। अनि अहिले चाहिँ खुल्ला भयो, त्यो छर्लङ्ग भयो नि त पानी परिसकेपछि। अनि अहिले चाहिँ म माथि चिया खान आएको क्या अरे। त्यही नै हो, बिजीको बिजी हुन्छ, धेरै नै बिजी हुन्छ वाइल क्या। के छ आज खाजा हाम्रो?
चाउमिन।
सक्यो चाउमिन?
Vegetable chowmein.
ल चाउमिन त डल्लै छ त।
धेरै बनाइदिएको।
त्यही त नि, हिजो पुरै सकिया भएर चाउमिन त यार कम त दुःख थियो त हिजो यार। ल आजको हाम्रो तरकारी चाहिँ लौका आलु होइन त, अरू के छ यसमा मिस आउट?
अब मिसाउट त्यही हो।
त्यही नै हो, अब एकछिन चिया सिया खान्छु क्या अरे, चिया पानी खाएर चिया नै ल। जति समय पाउँछ त्यति समयलाई चाहिँ सदुपयोग गरेर हजुरहरूमा जोडिरहेको छु क्या अरे टाइम टाइममा। सो फाइनल गाइज, ल हामीहरू चाहिँ किचन पनि प्रोपरली सब। ओइ बौला कहाँ हो? कता हो पराको? त्यही नै हामीले चाहिँ किचन पनि प्रोपरली सब क्लोजिङ गरेर भ्यायो क्या अरे। आज चाहिँ अलिकति ढिलो भयो, त्यहाँनिर चाहिँ अलिकति पानी जमेको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो ढिलो नै भयो, त्यही नै हो। अनि हामी चाहिँ अब लगभग निस्किनु लागि चाहिँ रेडी अवस्थामा छौँ क्या अरे। अनि भानिस यता हुनुहुन्छ क्या अरे। अनि भानिस कस्तो भयो आजको कामहरू, के हो कता हो के हो रे? मान्छे त अनुहारै देखाउनु खोज्ने यार, सुर्ती च्यापेर हो कि के हो र?
भाइलाई झ्याललाई देऊ त। त्यही आज चाहिँ अलिकति त्यो के अरे पानीहरू जमेको कारणले गर्दाखेरि चाहिँ अलिकति अबेला भयो, अलिकति सबै लाइमिली भएर भाँडासाँडा यता सबै माझ्यो, अलिकति छिटो भएन। काम भन्ने कुराहरू सानो ठुलो कुरा हुँदैन, चाहे भाँडा माझ्नु होस् चाहे जेसुकै के काम भन्ने कुरा सानो ठुलो हुँदैन क्या। आफ्नो हातमा सिप छ, आफ्नो होइन मेहनत छ भने मेहनतले खानुपर्छ, मागेर खानुभन्दा चाहिँ बरु दुःखले दुःख गरेर खानु चाहिँ ठिक लाग्छ मलाई। के कसो भनिस् होइन होइन होइन। त्यही नै अब हामी चाहिँ क्लोजिङ गर्दैछौँ क्यारे। आज चाहिँ लास्टै अबेला भयो त अनि लगभग कति 11:30 नै भइसक्यो। ओइ भित्रै छ अझै।
ओ बुढी म यहीँ छु है, काममा यार, काममा छु यार।
ल अन्त यस्तो हुन्छ त नि, काममा लगाएपछि बुढी, त्यस पछाडि घर फ्यामिली सब भुल्नुपर्छ त नि। उता फर्काइसो होला फेरि भाइलाई चाहिँ उहाँ त कहाँ हो के गरिदियो भन्छ होला पुरा। त्यही नै हो ल, फोहोर लिएर आउनु त ल। त्यही नै अब हामी चाहिँ ल निस्किसकेको त नि, अब अबेलै भयो आज चाहिँ। अब हिँड्दै जान्छु होला आज चाहिँ रुमसम्म तुई तुई पार्दै। अब के गर्ने एक्लै भएन अब मान्छेहरूले चाहिँ दिउँसोतिर पसिना बगाउँछ भने अब हामी चाहिँ राति राति पुरै पसिना बगाउँछ त नि। हात पनि पुरै गना जस्तो भएको थियो, हिलोमा हात हालेको त नि यति यति छिराएर एक हातै गम्मै छिराइदिएर गरेको त नि पुरै गना हात शरीर डङ डङ थियो। केटाहरू चाहिँ आउँछ होला पछाडि पछाडि नै। अब के गर्नु त नि, लाग्नु पर्ने पर्ने हुन्छ घरतिर चाहिँ ठ्याक्क लाएर हाजिर साजिर गरेर चाहिँ। ल के हो लेक भ्यूले हटाइदियो क्या मलाई रिसोर्टबाट। त्यही त ल फेरि बाहिर चाहिँ मस्त पानी परेर खाँदा नि पुरै जर्केर। अहिले चाहिँ हामीहरू फोहोर फाल्दै हो, किचनबाट चाहिँ यति फोहोर निस्किन्छ। अनि हामीले काम गर्ने रिसोर्ट चाहिँ यही भइहाल्यो है, देख्न सक्नुहुन्छ हजुरले। सबै गेस्टहरू चाहिँ भित्र हुन्छ, त्यही भएर मजाले हल्ला गर्नु भएन। यति नै हो रिसोर्ट चाहिँ, यहाँबाट तननै फैलाएर ऊ उतैसम्म छ, तल छेउसम्मै छ। त्यही नै अब चाहिँ हामी यहाँबाट निस्किन्छु क्या अरे। थाक्यो त लास्टै नै थाकिरहेको त नि, एकदम थकित भयो। अब त्यसमा के अरे रुममा गएर चाहिँ अब घर लप्पसँग आनन्दसँग चार हात खुट्टा फालेर होइन मस्तरी सुतिन्छ त। को को जाने हो कहाँ भाइ? आज एक्लै जान्छ होला बाइकमा? ल जाउँ। त्यो ढक्कन पायो भाइ त्यसको। अब आज चाहिँ भानिसलाई बोलाउँदै लानु पऱ्यो क्या अरे। अब बोल्नै हुनुहुन्न कि उहाँ फेरि दुःख कहाँ बोल्नु त नि, यहाँ सुर्ती यस्तै च्याप्छ।
म आज अलि बोल्ने अलि फुर्सद अलि बन त्यो नभन्नु न, यसो ढिला
त्यो बोल्दाखेरि चाहिँ अनि सुर्ती भानिसको चाहिँ सुर्ती ऊ छटिन्छ भनेर चाहिँ बोल्नुहुन्न उहाँ।
होइन कि यार।
ल मामा
मामा
के छ मामाको हाल कस्तो भयो आज ड्युटी?
ठिकै छ, यस्तै छ, केही छैन।
अनि पानी मस्त मरद पऱ्यो क्या अरे होइन,
पानी परेको यसरी जाडो भयो।
जाडो भयो। हामीलाई चाहिँ फेरि यस्तो गर्मी भयो कि मामा भित्र। ल मामा ल गुड नाइट है त। ल अबेला भयो आज। कहाँ जाने भाइ तिमी? यता जाने? ल ल आऊ।
सँगै जाने क्या?
त्यहाँदेखि ल हामी चाहिँ स्टेट नम्बर 6मा छौँ लेक साइडको। हामी चाहिँ ठ्याक्क लगाएर निस्केको हेर्नु त है, लेक साइड चाहिँ जति राति भयो उतिको मान्छेको चाहिँ चलपल हुन्छ त नि, हेर्नु त है। हेर्नु त है गोराहरू अलि त्यति बेलासम्म चाहिँ पुतुत्तु पारेर हिँड्नुहुन्छ त नि यता त। के भयो तिनीहरूले?
खै गुड नाइट भनेको के भनेको?
आज चाहिँ अब लुतु लुतु हिँड्दै जानु पर्ला जस्तो परे क्या अरे, पर्ला जस्तो भन्दा नि परे। आज चाहिँ हामी तिनजना छौँ क्या अरे। हुन त रातिको यात्रा रमाइलो नि रमाइलो हुन्छ, तिन बाइक गफ गर्दै जाँदाखेरि।
चुरोट सब भिजेर
के भने
बुढोको चस्मा
अँ के अहिले म के गनायो भनेर हात पो गनाएर कि त्यो हिलोमा गरेर राखेको भएर।
होइन।
स्टार्ट भयो अहिले त। ए के हुँदा भए त हुन्थ्यो होला, म त भ्लगमै छु कि त्यही भएर। ल आउनु बिस्तारै अब। अनि ठ्याक्कै हामीले चाहिँ पछाडिबाट देखेको बिल्डिङ चाहिँ हो क्या अरे काम गर्ने, यता साइडबाट देख्ने बिल्डिङै हो। अनि उता चाहिँ सानो सानो रिसोर्ट टाइपको। किन फेरि मैले देख्नुपर्ने चुरोट खाएको अनि भोला खाएको अनि सुई हानेको।
अनेक दिनुपर्छ त सबै फेरि मैले नै।
चस्मा
लगाइदियो लगाइदियो।
त्यो बुढोको के
अनि किन ल्याएको फेरि यता अब?
मैले दिनु कि
ऊ बुढोले दिन्छ।
दिपेशलाई पठाइदिनु हुन्छ यो अनि।
दिपेश कहाँ है?
दिउँसो डाइरेक्ट सिधै जान्छ उतै।
अगाडि पावरवाला रहेछ त, हला नि त।
आफ्नो चस्मा पुर्नै पऱ्यो, कुर्नै पऱ्यो आफ्नो चस्मा।
लाउनु लाउनु। खै लियो त कतिको पर्छ यहाँबाट थाहा हुन्छ कतिको पर्छ के छ भनेर। होइन ओहो के हो चस्मा त यार गाँजा र पुरै यस्तो यस्तो हुँदो जस्तो भयो हुँदो रहेछ त यार। ल ल भाइ, भाइको सामान छन्ने रहेछ, फुट्ला फेरि यार।
झोलामा हाल्यो,
हामी चाहिँ गफै गफमा आयो, अहिले टेम्पल ट्री आइपुग्यो क्या अरे।
झोलामा हाल न एउटा। ल अट्छ त मतलब के एउटा अट्छ नि झोला, छाता हाल्यो नि हुन्थ्यो नि झोलामा फेरि।
चिसो आउँदै यही दिउँसो पानी परेर माथि अड्केको।
ए दाइ कता हो हेलो भनिदिनु ल, मेरो भ्लगमा आउनु रातिको अहिले 12 बजे छ भनिदिनु त ठ्याक्कै।
बनाएर रातो
ओके, रातिको 12 बजी छ।
अँ कहाँ कहाँ तपाईँ चाहिँ मापस्या पर्ला है फेरि।
म त्यस्तो त भन्नु पऱ्यो।
मापस्या परेको छ दाइ है आज। ल दाइ गुड नाइट है। ल दाइ चाहिँ अब अलिकति ओखती खाएर आएको छ, ट्याक्क बुढाबुढी भएपछि अब थोरै खाएर ट्याक्क सुत्दा फेरि लक्क मिठो निन्द्रा आउने हिसाबले चाहिँ दाइले ए छुट्टी त्यही माथि दाइको त छुट्टी हो नि त फेरि, अनि त्यही भएर थोरै आज प्याक लगाएर चाहिँ आह त जे होस् आज मिठो निन्द्रा आउँछ दाइको, शरीर दुखेको सन्चो हुन्छ नि त भन्छ क्या अरे।
भोलि छुट्टी हो नि त बुढोको।
कहाँ जाने भाइ तिमी कहाँ जाने हो?
अँ उहाँ उसको रुममा जान्छु
को अनि भाइ तिमी के?
होइन, जानु त यताबाट हजुर यताबाट सिधै हुन्छ त जाऊँ।
तिमी चाहिँ कता जाने हो र?
म नि यता जानु सिधै होइन,
आज यता मेरो रुमतिर जाने रे आज।
को कता जाने भन ल भाइ।
जानु त घुम्ने घुम्ने होइन।
होइन म चाहिँ यता जान्छु कि छिटो हुन्छ कि। ल दाइ ल ल ल भाइ ल ल दाइ ल ल आउन आऊ ल भाइ गुड नाइट है त। ल हाम्रो चाहिँ 3जना आएको थियो क्या अरे, भाइ उताबाट गयो, अब हामी 2जना यता लुचु लुचु हिँड्दैछ त नि राति। ल जा
यस्तो त लास्टै गर्मी हुन्छ नि यस्तो त यो दिनमा त।
त्यही त नि। ल अहिले चाहिँ लगभग रातिको कति 12 पनि बज्न लागिसक्यो त नि। हेर्नु त है राति यता चुकाचुम्म ह, हिँड्नु पनि डरै मर्दो हेर्नु न यस्तो गल्ली राति अँधेरो हुन्छ नि यहाँ त।
बस्नु पहिला थियो।
हिँड्नै डर लाग्दो कि कमसेकम अलिकति एक दुईवटा लाइट त यसो बाल्दै हुन्थ्यो क्या यस्तो गल्ली गल्ली त। अनि यस्तोमा त पुरा किडन्याप हुन्छ त मान्छे त। अनि भन्दै त्यही नै हो, अब दुःख सुख यस्तै छ। त्यही नै हो होटेल लाइनको कामहरू भनेको चाहिँ यस्तै हो, दुःख सुख गाह्रो लास्टै गाह्रो छ कि। अब आफ्नो फ्यामिली होइन सबै त्यागेर चाहिँ अब यो लाइनमा छिरेपछि त्यस्तै हुन्छ कि, नभने बेलामा छुट्टी नै हुन्छ, न त खानु न त लाउनु न त सुत्नु, केही पनि ठेगान हुँदैन कि। ल अन्त है अब हामी चाहिँ लगभग अब 12 बज्न आइसक्यो, 12 बज्दा पनि यसरी चाहिँ रातिमा यसरी पसिना बगाउँदै हिँड्नुपर्छ। यति दुःख छ यो लाइन काम गर्नलाई, भने जस्तो सजिलो छैन। हुन त जे काम पनि के अब त्यही हो, अब खानु लाउनु परिहाल्यो, त्यसको लागि दुःख गर्नु पर्ने नै हाल्छ होइन। त्यही नै हो, अब 12 बजिसक्यो त नि, अब रुमसुम पुग्दा यसो फ्रेस हुँदा 1 बजिहाल्छ। अनि फेरि भोलि बिहानै उठ्नु कहाँ सक्छ त नि। अनि त्यही भएर चाहिँ म चाहिँ आनन्दले रेस्ट गर्छु कि, किनकि गाह्रो भएर आउँछ नि त ड्युटी एकदमै गाह्रो हो। त्यही नै हो। अनि हामी चाहिँ लगभग रुम आइपुग्नु लागिसक्यो। म बस्ने घर चाहिँ ठ्याक्कै यही घर हो। अब रातिमा भएर होला त्यति केही पनि देखाएन नि त। आइज आइज खालि ओइ कस्तो डर लाग्दैन रहेछ यार। उठे आइज सुत्नु पर्दैन र।
अस्ति हामी निस्क्यो यहीँ है, बाइकहरू निस्क्यो यहीँ होइन, हजुरको बाइक बिग्ने बेला
अँ यहीँ त डराउँदै लाग्यो।
गल्ती गल्ती लगाइरहेको।
तिमी त यहाँबाट कहाँ जान्छौ त नि?
के भन्नु।
ल भाइ गुड नाइट है त। ल ल त्यही नै हो, अब अबेला भयो भन्दै आज भ्लगलाई पनि यही बिट मार्न चाहन्छु। हस् त, नमस्ते, बाबाई, thank you.